भेटघाट कार्यक्रमके आदरणीय सभापति जोगेन्द्र परियारजी, यस कार्यक्रममा भेट कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय प्रमुख अतिथि हाम्रा आदरणीय नेता गृहमन्त्री रमेश लेखनज्यू, सांसदज्यूहरू, केन्द्रीय सदस्यहरू र उपस्थित हुनुभएका सम्पूर्ण साथीभाइहरू, म आज गृहमन्त्रीज्यूसँग दुई चारवटा प्रश्न मात्रै गर्न आएको छु। यो अन्तर्क्रिया कार्यक्रम छ, मेरो भाषणको कुरो होइन। गृहमन्त्रीजी, तपाईँ जति बेला भौतिक निर्माण मन्त्री हुनुभएको थियो त्यति बेला म धनुषाको निर्वाचन क्षेत्र नम्बर 1 बाट संविधान सभाका निर्वाचित सांसद थिए। तपाईँकै बेलामा शहीद नगर, शहीद पथ, यदुकोहारासम्मको रोड कालो पत्थर भएको छ। हुलाकी राजमार्ग तपाईँकै बेलामा कालो पत्थर भएको छन्, त्यसको लागि तपाईँलाई बधाई छन्। गृहमन्त्रीजी, तपाईँले जानुभएको थियो हुलाकी राजमार्गको कमला पुल निरीक्षणको लागि, स्वागत छ तपाईँलाई। तर म एउटा क्वेसन गर्न चाहन्छु त्यहाँका दुईवटा सांसदज्यूको मार्फतलाई पनि र तपाईँलाई पनि। यो पुलको शिलान्यास कति वर्ष पहिले कसले गरेको हो? हृदय त्रिपाठीले 67 सालमा गरेको हो। जोड्नु तपाईँहरू, यो पुल आज 13 वर्ष पुगिरहेछ। 13 वर्षमा यो देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, प्रचण्डजी, माधव नेपालजी र तपाईँको बाबुराम भट्टराईजीले स्थल मार्गबाट तपाईँले निरीक्षण गर्नुभएको छ। आज अहिले एमालेका तत्कालीन अध्यक्ष र देशका प्रधानमन्त्री पनि तपाईँको हवाई मार्गबाट जानुभएको थियो निरीक्षण गर्दै। यो पुल किन बनिरहेको छैन? आज 13 वर्ष भइसक्यो, किन बनिरहेको छैन? तपाईँले जवाब दिनुहुन्छ। यो पुल पुनर्निर्माणको काममा हुन सक्दैन, तर यसलाई सच्याएर लग्न सक्नुहुन्छ। तपाईँले जवाब दिन सक्नुहुन्छ कि यो मुद्दा छन्, त्यसको इन्सुरेन्स दिइरहेको छैन, ठेकेदारले मुद्दा हाल्नु भएको थियो। आज यहीका मुख्यमन्त्रीले जवाब दिनुभएको थियो, सम्झौता गर्नुभएको थियो कि जेठ मसान्तरभित्र यो पुल ठिक भएन भने, सुचालुक भएन भने म मध्य प्रदेशबाट बजेट राखेर बनाउँछु। किन तपाईँहरूले निरीक्षण गर्दै गर्ने काम हो र? तपाईँहरूको निरीक्षणले जनता निराश भएछ, त्यो क्षेत्रको जनता निराश भएछ। तपाईँहरूलाई प्रश्न गर्दै गर्दाखेरि तपाईँहरूले जवाब दिन सक्नुहुन्छ? म सधैँ त्यही क्षेत्रबाट महासमिति सदस्य हुँ, त्यही क्षेत्रबाट जाने हो। हाम्रो मान्यजीहरूको काम मात्रै बोल्ने होइन, गराउने हो। अब जनताले भाषण सुन्ने काम गर्दैन, जनताले इक्विपमेन्ट देख्न चाहन्छ, प्रयोग देख्न चाहन्छ कि के भइरहेछ। त्यस कारणले गृहमन्त्रीजी, तपाईँले बनाउनु भएको कालो पत्थरको बिचमा जुन पुल छ त्यो बनाइदिनुहोस्। यतिकै होइन गृहमन्त्रीजी, आज धनुषाको मान्छेलाई राजविराज जानु छ भनेदेखि तपाईँ राजमार्ग प्रयोग गरेर जाँदै गर्नुहोस् न त। के अवस्था छ राजमार्गको? कति घन्टा तपाईँलाई लाग्छ? राजविराजबाट यहाँ आउन 2.5 घन्टा लाग्छ, 2.5 घन्टा जनकपुर आउनको लागि। यस्तो तपाईँको राजमार्गको अवस्था छन्, बन्दै गरेको छन्। भारतबाट जाँदाखेरि भारतको बोर्डरमा तपाईँको एसपीले रोक्दै गर्छ। गृहमन्त्रीज्यू, कसरी नेपाली जनताले, यो भेगको जनताले जाँदैछ? गृहमन्त्रीजी, तपाईँको सुरक्षा निकाय यही हुनुहुन्छ। एउटा भन्सार तपाईँको सिराहाको खटोकामा छ र अर्को भन्सार तपाईँको यहाँ जठीमा छन्। यो बिचमा कसैको शादी विवाह छ भने वस्त्र ल्याउँदै गर्दा, कपडा ल्याउँदै गर्दाखेरि भन्सार काट्न पाउँदैन, जठीमा कटाउनु पर्छन् कि धनुषाको यो भेगको मान्छेलाई तपाईँको त्यहाँ खटोकामा कटाउनु पर्छन्। आज तपाईँकै सामने मेरो घर जहाँ छन्, जहाँ म जन्मेको छु, त्यहीको क्वेसन तपाईँको सुरक्षा निकाय र सशस्त्र सुन्दै होला। एउटै पुष्पेन्द्र मुखिया मेरो गाउँको मान्छे हो, उसले 3वटा सुटको कपडा मात्रै ल्याउँदै थियो। अब त्यो तिनटै दाजुभाइ बिहेमा लगाउनको लागि आज 3 दिनदेखि मैनाथपुरको बोर्डरमा त्यो सुटको कपडा राखेछन्। विवाहको कार्ड दिँदाखेरि तपाईँले नदिने र राति गरी यही तस्करको गाडीको लवा लस्कर गरेर पार गर्ने, साइकल पार गर्ने फेसबुकमा तपाईँहरूले हेर्नु भएको छैन? गृहमन्त्रीजी, तपाईँ आदरणीय मेरो नेता हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ, तपाईँसँगै मैले काम गरेको छु। मेरो यो भावना जनताको लागि हो, त्यस कारणले मैले बोलिरहेको छु। गृहमन्त्रीजी, तपाईँ प्रखर वक्ता पनि हुनुहुन्छ, संसदीय दलमा पनि भएको र तपाईँले धेरै कुरो उठाउनु भएको छ। गृहमन्त्रीजी, खोइ आज तपाईँले भन्दै कुरो ठुला बडाको लागि यहाँ कानुन छ, कानुन छैन, सानोको लागि कानुन छ भने तपाईँको आज प्रवीण गुरुङको हत्या गर्नु भएखेरि छन्जीरको त्यति बेलाका शाहजादा पारस शाहलाई छुट र उन्मुक्ति दिएको त्यति बेलाका राजा वीरेन्द्रको परिवार। आज त्यो भौतारिरहेको लास तपाईँ गृहमन्त्री हुनुहुन्छ, रवि लामिछानेले पनि भन्नुभयो म न्याय ल्याउँछु, तपाईँले पनि भन्ने न्याय ल्याउँछु। खोइ निर्मला पन्तको न्याय कता गयो? साधारण परिवारको मान्छेको न्यायको कसको हात हो? कुन पहुँचवालाको छोरा हो? को हो? किन तपाईँहरूले समात्न सक्नुभएन? यही न्याय हो? गृहमन्त्रीजी, भ्रष्टाचार भइरहेको छन् र तपाईँलाई म भन्न चाहन्छु कि भ्रष्टाचार यो देशमा छ कि छैन? छ भन्ने तपाईँ स्वीकृति गर्नु, भन्नुहोस् के भ्रष्टाचार छ। कता गयो सुनकान, कता गयो व्हाइट बडी कान, कता गयो गृहबन्धु कान? कति दिन भयो? 13, 12, 10 वर्ष भइसक्यो। म आज सांसदबाट 10 वर्ष त्यहाँबाट टाढा छु। त्यति बेला नै किन उठेका प्रश्नहरू छन्, आज त्यो छानबिन किन हुँदैन गृहमन्त्रीज्यू? यो छानबिनको अगाडि पछाडि के छन्? कहीँ हाम्रै नेताहरू त फस्नुहुन्न, त्यस कारणले तपाईँ त गर्नुहुन्न। खुट्टा नकमाउनुहोस् गृहमन्त्रीज्यू। आज दिन देखाएरै त्यो तपाईँको यहाँबाट प्रदेशबाट प्रदेशका मन्त्रीले भन्दैछन् कि यति चिठी मैले फलानुलाई दिएँ, यति चिठी मैले फलानुलाई दिएँ, यति चिठीमा फलानु लिएर पैसा लिएर कहाँ उठ्यो? हाम्रा यही केही प्रदेशका सांसदजीहरू होला, सोध्नुहोस् उहाँहरूलाई। अर्थमा त्यहाँ भौतिक मन्त्रीले भन्दैछ चिठी, म यति चिठी काङ्ग्रेसलाई दिएँ, यति चिठी फलानु लियो। काङ्ग्रेसको सांसदलाई म आग्रह गर्न चाहन्छु, प्रदेशको सांसदलाई कि तपाईँले चिठी बेच्नु भए छैन भनेदेखि पहिले आफ्नैबाट सुरु गरौँ। चिठी बेच्नु भए छैन भनेदेखि तपाईँ खुलेआम त्यो रोस्टमबाट भन्नुहोस्, एमालेका भौतिक योजना मन्त्रीलाई मैले चिठी बेचेको छैन, तपाईँकै पार्टीले बेचेको छ भन्नु त पर्यो नि। त्यसकारण गृहमन्त्रीज्यू, मेरो आग्रह छ, यसरी यो पार्टीमा यही धनुषा जिल्ला हो, पार्टी विधि र विधानले चल्ने हो। एउटै व्यक्ति तपाईँको 9 चोटि तपाईँको सांसदको टिकट पाउने, अरू कार्यकर्ता बसिरहने, यो न्यायपूर्वक होइन। तपाईँले केन्द्रीय समितिमा लेख्नुहुन्छ कि अब जसले एकचोटि समानुपाती भइसकेपछि, जसले प्रतिनिधि सभामा टिकट पाइसकेपछि राष्ट्रिय सभामा जान पाउनुहुन्न भने केन्द्रीय समितिबाट निर्णय गर्नुहुन्छ र फेरि त्यही कुरालाई दोहोऱ्याउनुहुन्छ। जनताको विश्वास यसमा उठ्न गइरहेछ। अर्को कुरा मेरो जिल्ला सभापतिजीसँग आग्रह छ, जिल्ला सभापतिजी तपाईँ गर्दाखेरि कार्यकर्ता निराश भइरहेछ। तपाईँसँगै मैले क्षेत्रीय सभापति भएर काम गरेको हो, तपाईँ डह्रो मान्छे हुनुहुन्छ। अगर तपाईँलाई मुद्दा लागेछ भनेदेखि तपाईँ यहाँ नउठाउनुहोस्, तपाईँ एसपी अफिसमा गएर आएर दिनुहोस्, हामी तयार छौँ तपाईँको साथ दिन, तपाईँलाई साथ दिन तयार छौँ। हेर्छु धनुषाको प्रशासनले तपाईँलाई कसरी राख्न सकिन्छ। अर्को कुरो जिल्ला सभापतिजी, तपाईँ विधिको र विधानको पालक मान्छे हुनुहुन्छ, तपाईँ सर्वोपरि जिल्लाको कुर्सीमा हुनुहुन्छ। तपाईँले अहिले जुन गर्नुभएको छ व्यवहार, त्यो व्यवहारलाई सच्याएर काङ्ग्रेसको विधान अनुसार गराउनुहोस्। यही म तपाईँसँग आग्रह गर्छु र साथीभाइसँग आग्रह गर्दै गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँ न्यायको कठघेरामा जोसुकै होस् न्यायको कठघेरामा ल्याउनुहोस्। यतिकै भन्दै म बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।